कल्पना गरौँ है, कुनै देशमा भ्रष्टाचार र नातावाद यति गहिरोसँग गाडिएको छ कि युवाहरू दिक्क भएका छन्।
दिक्क मात्रै होइन, आन्दोलनमा नै उत्रिएका छन्।
हो, उनीहरू सडकमा उत्रिन्छन् र त्यो आन्दोलनले यस्तो माहौल बनाउँछ कि केही महिनापछि हुने चुनावमा सत्ताको पुरानो समीकरण नै उल्टिन्छ।
यो कुनै फिल्मको कथा जस्तो सुनिन्छ, तर होइन।
बिल्कुल होइन, यो बङ्गलादेशमा साँच्चै भएको हो। आज हामी यही विषयमा केन्द्रित एउटा निकै सटिक विश्लेषणमा गहिरिँदैछौँ।
हो, र यो विश्लेषण सुदूरपश्चिम विश्वविद्यालयका सहायक प्राध्यापक चन्द्रसिंह धामीले आफ्नो लेखमा गर्नुभएको छ। मलाई त उहाँको लेखको सबैभन्दा रोचक पक्ष के लाग्यो भने उहाँले बङ्गलादेशको यो नाटकीय राजनीतिक परिवर्तनलाई नेपालको वर्तमान अवस्थासँग जोडेर हेर्नुभएको छ।
के कुरा?
यो केवल एउटा घटनाको रिपोर्टिङ मात्रै होइन नि।
होइन होइन, यो त हाम्रो लागि एउटा ऐना जस्तै हो।
एकदम।
त्यही भएर आज हाम्रो उद्देश्य धामीको लेखलाई आधार बनाएर यो बुझ्नु हो कि बङ्गलादेशको यो जेनजी आन्दोलन र त्यसपछिको चुनावी नतिजाले नेपालको लोकतन्त्र, सुशासन र समृद्धिको बाटोका लागि के कस्ता संकेतहरू दिइरहेको छ।
राम्रो सुरुवात।
ल, त्यसो भए कथाको सुरुबाटै सुरु गरौँ न त। बङ्गलादेशमा जुलाई 2024मा जुन जेनजी आन्दोलन भयो, त्यसको जड के थियो? मतलब मानिसहरू के कुराले यति धेरै आक्रोशित थिए?
जड त निकै गहिरो थियो। लेखले पनि औँल्याए अनुसार यो कुनै एउटा सानो घटनाले सुरु भएको आगो थिएन।
थिएन है?
थिएन। वर्षौंदेखि सत्तामा जकडिएको भ्रष्टाचार, सरकारी नियुक्तिहरूमा हुने चरम पारिवारिक आरक्षण र राजनीतिक प्रतिशोधको भावनाले समाजलाई भित्रभित्रै खोक्रो बनाइसकेको थियो।
सोच्नुहोस् त, योग्य मान्छेले अवसर नपाउने।
अनि नेताको छोराछोरी वा नातेदारले सजिलै पद पाउने। यो अवस्थाले प्रशासनिक क्षमतालाई मात्र कमजोर बनाएन, आम मानिसको प्रणालीप्रतिको विश्वास नै भनौँ न टुटाउँदै लगेको थियो।
हामीले यस्ता आन्दोलनहरू त धेरै देख्छौँ जहाँ मानिसहरू आक्रोश पोख्न सडकमा आउँछन्, तर धामीको लेखले यो आन्दोलनलाई अलि फरक नजरले हेरेको छैन र?
हो, बिल्कुल।
उहाँले यसलाई भविष्यका लागि चेतना जागृत गर्ने घटना भन्नुभएको छ। यसको मतलब के हो?
यो एकदमै महत्त्वपूर्ण कुरा हो। लेखकको तर्क के छ भने यो केवल हामीलाई यो सरकार मन परेन भन्ने नारा मात्र थिएन। यो त हामी कस्तो देश चाहन्छौँ भन्ने एउटा सकारात्मक दृष्टिकोण पनि थियो। युवाहरूले के सन्देश दिए भने अब देशको पहिलो प्राथमिकता व्यक्तिगत स्वार्थ वा पार्टीको राजनीति होइन।
जनताको हित, राष्ट्रिय विकास र सुशासन हुनुपर्छ।
हो, ठ्याक्कै। उनीहरू समस्या मात्र देखाएर बसेका थिएनन्, समाधानको हिस्सा बन्न तयार छौँ भन्ने संकेत दिइरहेका थिए। यो आक्रोशभन्दा बढी आशाको अभिव्यक्ति थियो।
र त्यही आशाको ऊर्जाले एउटा अविश्वसनीय राजनीतिक नतिजा ल्यायो। फेब्रुअरी 12, 2026मा भएको निर्वाचनमा बङ्गलादेश नेसनल पार्टी बीएनपी, जो लामो समयदेखि मुख्य प्रतिपक्षको भूमिकामा थियो, उसले भारी बहुमत हासिल गर्यो।
यो जितलाई केवल एउटा चुनावी हारजितको रूपमा मात्रै हेर्न मिल्दैन होला।
मिल्दै मिल्दैन।
हो, त्यसरी हेरियो भने हामीले मुख्य कुरा नै छुटाउँछौँ। यो जित अङ्कको खेल मात्रै थिएन। यसलाई साँच्चै बुझ्न त जुलाईमा सुरु भएको जेनजी आन्दोलनको अन्तिम र सबैभन्दा शक्तिशाली अध्यायको रूपमा हेर्नुपर्छ।
ए, आन्दोलनकै निरन्तरताको रूपमा?
हो, सडकमा देखिएको ऊर्जा र परिवर्तनको चाहना सिधै मतपेटिकामा गएर खनियो। यसले के प्रमाणित गर्यो भने जब जनता सडकमा मात्र होइन, मतदान केन्द्रमा पनि उस्तै दृढताका साथ उभिन्छन्, तब मात्र वास्तविक र दिगो परिवर्तन सम्भव हुन्छ।
त्यसो भए बीएनपीले यत्रो ठूलो बहुमत ल्यायो, जुन सडक आन्दोलनकै सिधा नतिजा थियो, तर उनीहरूले खासमा के फरक गर्छु भनेर बाचा गरेका थिए त? अघिल्लो अवामी लीग सरकारका त्यस्ता के गल्तीहरू थिए जसले जनतालाई यति ठूलो परिवर्तन गर्न बाध्य बनायो?
लेखले अवामी लीग सरकारका केही गम्भीर कमजोरीहरूलाई निकै स्पष्टसँग केलाएको छ, जस्तो कि सरकारी क्षेत्रमा पारिवारिक आरक्षणको एउटा भनौँ न अनियमित प्रणाली नै बनाइएको थियो। यसले गर्दा के भयो भने प्रशासनमा योग्यभन्दा पनि आफ्ना मान्छे भरिए, जसले गर्दा प्रशासनिक क्षमता नै कमजोर भयो।
यसको असर कस्तो देखियो? मतलब आम मानिसको जीवनमा यसले के फरक पार्यो?
ठूलो फरक पार्यो नि। जब प्रशासन कमजोर हुन्छ, ठूला ठूला विकास परियोजनाहरू प्रभावित हुन्छन्। मानौ एउटा पुल बनाउने ठेक्का कुनै मन्त्रीको नातेदारले पायो, तर उसँग त्यो काम गर्ने क्षमता नै छैन।
परिणाम के हुन्छ?
पुल बन्न वर्षौं लाग्छ, लागत दोब्बर तेब्बर हुन्छ।
र गुणस्तर पनि कमजोर हुन्छ। यस्तै कुराले सामाजिक न्यायमा पनि असर गर्यो। र सबैभन्दा डरलाग्दो कुरा त शक्तिको दुरुपयोग गरेर विपक्षी दलहरूमाथि राजनीतिक प्रतिशोध साध्न झुट्टा मुद्दा लगाउने प्रवृत्ति निकै मौलायो।
हे, भनेपछि एक किसिमको डरको राजनीति स्थापित भएको थियो।
हो, ठ्याक्कै।
अनि बीएनपीको वाचा चाहिँ ठिक यसको उल्टो थियो।
ठिक उल्टो। उनीहरूको मुख्य सन्देश नै के थियो भने हामी यो प्रणालीलाई जडैदेखि उखेल्छौँ। अब नीति निर्माण र प्रशासनिक निर्णयहरू कुनै परिवारको स्वार्थ वा राजनीतिक दबावमा होइन।
योग्यता, पारदर्शिता र जनहितको आधारमा हुनेछन्।
हो, यही एउटा प्रतिबद्धताले जनतामा एउटा नयाँ आशा जगाइदियो। उनीहरूलाई लाग्यो अब हाम्रो पनि पालो आउन सक्छ।
यो जितको अर्थ त निकै गहिरो देखिन्छ। यसलाई अलि फराकिलो दृष्टिकोणबाट हेरौँ न। राजनीतिक रूपमा यसले के सन्देश दियो?
राजनीतिक रूपमा यसले जनताको विवेक र सामाजिक सक्रियताको शक्तिलाई पुनः स्थापित गरेको छ। यसले के देखायो भने लोकतन्त्रमा अन्तिम शक्ति जनतासँगै हुन्छ, तर त्यो शक्ति प्रयोग गर्न उनीहरू सक्रिय हुनुपर्छ।
सक्रिय हुनु पर्यो।
केवल आन्दोलनले मात्र पुग्दैन, त्यसलाई लोकतान्त्रिक प्रक्रिया मार्फत संस्थागत गर्नुपर्छ। जब जनताले आफ्नो मतको सही प्रयोग गर्छन्, तब मात्र दिगो स्थिरता र विकासको बाटो खुल्छ।
सामाजिक पक्ष पनि त उत्तिकै महत्त्वपूर्ण छ। यो जितले बङ्गलादेशको समाजलाई के भन्यो?
सामाजिक सन्देश अझै गहिरो छ। यसले युवा शक्ति र नागरिक चेतनाको महत्त्वलाई फेरि एकपटक प्रमाणित गर्यो। विगतमा जुन पारिवारिक भेदभाव, असमानता र राजनीतिक प्रतिशोधले समाजमा विभाजन ल्याएको थियो, त्यो विभाजनलाई यो आन्दोलन र चुनावले केही हदसम्म भए पनि कम गर्ने काम गर्यो।
ए, भनेपछि एउटा सामाजिक सुधारको सङ्केत पनि हो।
हो, यसले के स्पष्ट देखायो भने जब नागरिकहरू आफ्नो अधिकार र जिम्मेवारीप्रति सचेत हुन्छन्, तब मात्र समाजमा न्याय र समानताको जग बलियो हुन्छ।
आर्थिक र स्थायित्वको कोणबाट पनि त यसको महत्त्व छ होला नि।
अवश्य। आर्थिक दृष्टिकोणले हेर्ने हो भने भ्रष्टाचार र अनियमितताबाट मुक्त प्रशासनले लगानीको वातावरण बनाउँछ भन्ने स्पष्ट अपेक्षा छ।
त्यो त हो।
जब लगानीकर्तालाई थाहा हुन्छ कि यहाँ काम गर्न घुस खुवाउनु पर्दैन र नीतिहरू पारदर्शी छन्, तब उनीहरू ढुक्क भएर लगानी गर्छन्।
जसले गर्दा उद्योग, व्यापार र रोजगारी बढ्छ।
हो। अनि स्थायित्वको कुरा गर्दा विगतको प्रतिशोधको राजनीतिले देशमा एक किसिमको अनिश्चय र डरको माहौल बनाएको थियो। अब जब बहस र असहमतिलाई सम्मान गर्ने वातावरण बन्छ, त्यसले देशमा राजनीतिक स्थायित्व मात्र ल्याउँदैन,
अन्तर्राष्ट्रिय समुदायमा पनि देशको छवि सुधार्छ।
बिल्कुल।
ल, अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आउँ, जहाँ धामीको लेखले हामीलाई डोर्याउँछ। यो सबै बङ्गलादेशको कथाले नेपालको लागि के अर्थ राख्छ? लेखकले नेपालको सन्दर्भलाई कसरी जोड्नु भएको छ?
यहाँनिर आएर लेख साँच्चै नै शक्तिशाली बन्छ। लेखकले भन्नुहुन्छ, नेपालमा भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनलाई हेर्नुहोस्।
त्यो आन्दोलन।
त्यसको चरित्र र मागहरू बङ्गलादेशकै आन्दोलन जस्तै थिए: भ्रष्टाचार, नातावाद, कृपावाद र अनियमितताको अन्त्य। यो एउटा भनौँ न अद्भुत समानान्तर घटना हो।
हो है, कस्तो मिलेको।
हो। यसले के देखाउँछ भने दक्षिण एसियाका युवाहरूको आकांक्षा र समस्याहरू कति मिल्नाजुल्दा छन्। त्यसैले बङ्गलादेशको अनुभव नेपालका लागि केवल एउटा विदेशी समाचार होइन।
यो त आफ्नै भविष्यको सम्भावित नक्सा हो।
ठ्याक्कै।
अर्थात् नेपालमा पनि परिवर्तनको एउटा माहौल बनेको छ र लेखकको तर्क अनुसार नेपालमा हुन लागेको आगामी प्रतिनिधि सभा निर्वाचनले सुशासन र समृद्धिको पक्षमा नयाँ नेतृत्व चयन गर्ने एउटा ऐतिहासिक अवसर दिएको छ।
अवसर त छ।
तर धामीको लेखले एउटा चेतावनी पनि दिएको छ जस्तो लाग्छ। आन्दोलन हुनु मात्रै सबै थोक होइन, होइन र?
बिल्कुल। यो नै बङ्गलादेशको अनुभवबाट सिक्नुपर्ने सबैभन्दा ठूलो र खै सायद सबैभन्दा कठिन पाठ हो।
कसरी?
सडकमा उर्लिएको जनाक्रोशलाई मतपेटिका हुँदै नीतिको दस्तावेजसम्म पुर्याउनु र त्यसलाई कार्यान्वयन गर्नु वास्तविक चुनौती हो। आन्दोलनले ढोका खोल्छ, तर
त्यो ढोकाबाट भित्र पसेर घर सफा गर्ने काम त लोकतान्त्रिक प्रक्रियाले नै गर्नुपर्छ।
हो, एकदम सही।
लेखकले यो तर्कलाई त जोड दिएका छन्, तर के उहाँको विश्लेषण अलि बढी आशावादी भयो कि? मतलब बङ्गलादेशको आन्दोलन र चुनावको नतिजा बीचको जुन सिधा सम्बन्ध उहाँले देखाउनु भएको छ, के त्यो त्यति नै सरल थियो होला?
कतै अवामी लीगभित्रको आन्तरिक कलह वा अन्य राजनीतिक कारणहरू पनि थिए कि जसलाई लेखले कम महत्व दिएको छ?
यो एकदमै राम्रो प्रश्न हो र कुनै पनि ठूलो राजनीतिक परिवर्तनको एउटै मात्र कारण हुँदैन। अवश्य पनि त्यहाँ अन्य सहायक कारणहरू थिए होलान्। तर धामीको लेखको मुख्य ध्येय ती सबै सूक्ष्म राजनीतिक पक्षहरूको विश्लेषण गर्नुभन्दा पनि जनआकांक्षा र लोकतान्त्रिक नतिजा बीचको जुन शक्तिशाली सम्बन्ध देखियो, त्यसलाई उजागर गर्नु हो जस्तो लाग्छ। उहाँले देखाउन खोज्नुभएको मुख्य कुरा के हो भने जब जनताको असन्तुष्टि एउटा निश्चित बिन्दुमा पुग्छ, त्यसले अन्य सबै फ्याक्टरहरूलाई गौण बनाइदिन सक्छ र नेपालको सन्दर्भमा यो पाठ निकै महत्त्वपूर्ण छ।
ल, त्यसो भए नेपालका लागि मुख्य चुनौतीहरू के के हुन् त? चुनाव गराएर मात्रै त पुग्दैन, त्योभन्दा अगाडिको बाटो कस्तो देख्छन् लेखक?
चुनौती चुनाव गराउनु मात्रै होइन, यो त प्रक्रियाको एउटा भाग मात्रै भयो। खास चुनौती त चुनावपछिको नीति र प्रशासनिक सुधारमा निरन्तरता दिनु हो।
निरन्तरता।
यसका लागि केही आधारभूत कुराहरू अनिवार्य छन्। पहिलो, जनताको निरन्तर निगरानी र सक्रिय सहभागिता। चुनाव जिताएर मात्रै हुँदैन, जितेकाहरूले के गर्दैछन् भनेर निरन्तर खबरदारी गर्नुपर्छ।
हो, त्यो त चाहिन्छ नै।
दोस्रो, पारदर्शी नीति निर्माण। निर्णयहरू बन्द कोठामा होइन, जनताको सहभागितामा हुनुपर्छ। तेस्रो, भ्रष्टाचार निवारणका लागि कठोर कदम। र चौथो, जुन सबैभन्दा महत्त्वपूर्ण छ,
न्यायिक स्वतन्त्रता।
हो, न्यायिक स्वतन्त्रता। जबसम्म अदालत स्वतन्त्र र निष्पक्ष हुँदैन, तबसम्म कुनै पनि सुधार दिगो हुँदैन।
लेखकले नातावाद र कृपावादले समाजमा पारेको गहिरो असरको पनि कुरा गर्नुभएको छ। यसले जुन सामाजिक विभाजन ल्याएको छ, त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ?
हो, यो निकै गम्भीर विषय हो, किनभने नातावादले केवल अयोग्य मान्छेलाई अवसर दिने मात्र होइन, यसले समाजमा हामी र उनीहरू भन्ने भावना पनि सिर्जना गर्छ। यसले योग्य तर पहुँच नभएका मानिसहरूमा गहिरो निराशा र कुण्ठा जन्माउँछ। बङ्गलादेशको उदाहरणले के देखाउँछ भने जब नीति र प्रशासनिक निर्णयहरू पारदर्शी र निष्पक्ष हुन्छन्, तब मात्र यो विभाजन कम हुन थाल्छ।
जब मानिसहरूलाई लाग्छ कि मेरो योग्यताको कदर हुन्छ, तब उनीहरूले प्रणालीमा विश्वास गर्न थाल्छन्।
बिल्कुल। लोकतन्त्र भनेको चुनाव लड्ने र सरकार बनाउने मात्र होइन, यो त सबै नागरिकलाई समान अवसर दिने प्रणाली बन्नुपर्छ।
लेखको निष्कर्षतिर आउँदा नेतृत्वको गुणस्तरलाई निकै निर्णायक मानिएको छ। यस विषयमा लेखकको जोड केमा देखिन्छ?
लेखकले नेतृत्वलाई परिवर्तनको इन्जिनको रूपमा हेर्नुभएको छ। बङ्गलादेशमा बीएनपीले जनताको अपेक्षालाई केन्द्रमा राखेर नेतृत्व दिने वाचा गरेको छ। अब त्यो वाचा कति पूरा हुन्छ, त्यो त भविष्यले देखाउला।
त्यो हेर्न बाँकी छ।
तर नेपालको सन्दर्भमा उहाँको तर्क के छ भने आउँदो चुनावले केवल सांसद वा प्रधानमन्त्री छान्ने होइन, यसले देशको आउँदो दशकको दिशा नै निर्धारण गर्ने नेतृत्व छान्नेछ।
ए, कति ठूलो कुरा!
हो, त्यसैले मतदाताले भावनामा बगेर होइन, विवेक प्रयोग गरेर यस्तो नेतृत्व छान्नुपर्छ जोसँग स्पष्ट भिजन, कार्यान्वयन गर्ने क्षमता र सबैभन्दा महत्त्वपूर्ण नैतिक इमान्दारी होस्।
भनेपछि उहाँको अन्तिम निचोड के हो त? के नेपालले बङ्गलादेशकै बाटो समात्न सक्छ?
उहाँको निचोड आशावादी छ। उहाँ भन्नुहुन्छ, लोकतन्त्र केवल संरचना र प्रक्रिया मात्र होइन, यो एउटा जीवन्त प्रणाली हो जुन जनताको सक्रियता, सामाजिक चेतना र विवेकपूर्ण मतदानमा टिकेको हुन्छ। नेपालमा पनि त्यो मार्ग खुला छ। भ्रष्टाचार र अन्यायको अन्त्य गर्दै सुशासन र समृद्धि सुनिश्चित गर्ने एउटा ऐतिहासिक मौका अगाडि आएको छ र आगामी निर्वाचनले यही दिशालाई पुष्टि गर्न सक्छ।
यदि जनताले सही निर्णय गरे भने
नेपालको लोकतान्त्रिक प्रणाली थप बलियो, पारदर्शी र विकासमुखी बन्नेछ।
अर्थात् परिवर्तन केवल नारामा सीमित हुनु हुँदैन, यसलाई कार्यान्वयन गर्न सक्ने सक्षम नेतृत्व र ठोस नीतिसँग जोड्न सक्नुपर्छ र यो जिम्मेवारी नेताको मात्र होइन, हरेक मतदाताको हो।
बिल्कुल। र यही कुरा हामीलाई सोच्न बाध्य बनाउँछ। लेखकले एउटा सुन्दर र आशावादी बाटो देखाउनु भएको छ, तर वास्तविकता अलि जटिल पनि त छ नि।
आज हामीले सहायक प्राध्यापक चन्द्रसिंह धामीको लेखको आधारमा बङ्गलादेशको युवा नेतृत्वको राजनीतिक परिवर्तन र त्यसले नेपालका लागि प्रदान गरेको स्पष्ट पाठबारे गहिरो छलफल गर्यौं। यो विश्लेषणले कसरी सडकको आन्दोलनले सही लोकतान्त्रिक प्रक्रिया मार्फत ठोस नतिजा दिन सक्छ र यो नेपालका लागि कति सान्दर्भिक छ भन्ने कुरा प्रष्ट पारेको छ।
हो, यो लेखले मतदाताहरूलाई सुशासन र समृद्धिका लागि नयाँ नेतृत्व छनौट गर्न अवश्य प्रेरित गर्छ, तर यसले हामीलाई सोच्न बाध्य बनाउने एउटा गहिरो प्रश्न पनि खडा गर्छ।
के हो त्यो?
लेखले मतदान मार्फत परिवर्तन सम्भव छ भन्ने आशावादी चित्र प्रस्तुत गर्छ। तर जब समाजमा पुराना राजनीतिक संरचना र नेताहरू यति गहिरोसँग जडिएका हुन्छन्, जसको जरा गाउँ-गाउँसम्म फैलिएको छ, तब के हुन्छ?
सडकमा देखिएको परिवर्तनको त्यो उर्लन्दो चाहनालाई परिवर्तनप्रति नै प्रतिरोधी हुन सक्ने यही जकडिएको प्रणालीभित्र संस्थागत गर्ने व्यावहारिक चुनौतीहरूलाई समाजले वास्तवमा कसरी सामना गर्छ, यो प्रश्नमाथि घोत्लिनु सायद अबको सबैभन्दा ठूलो आवश्यकता हो।